आदरणीय दर्शकवृन्द नमस्कार। माङसेबुङ खबर हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा आज नयाँ एपिसोडका साथ फेरि पनि उपस्थित भएको छु। कोरोनाको त्रासबीच अध्यादेशले राजनीतिक अस्थिरताको चिन्ता बढ्न थालेको छ। पार्टी फुट्ने चिन्ताले नेकपा यतिखेर तरङ्गित बनिरहेको दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पछिल्लो समय दूरी बढिरहेको छ। विश्वभर फैलिरहेको कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्न अध्यक्ष दाहालले उच्च स्तरीय राजनीतिक संयन्त्र निर्माण प्रस्ताव गरे। तर प्रस्तावलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेपछि अध्यक्ष दाहालको योजना विफल भएको छ। प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल बीचको दूरी बढेपछि नेकपा तरङ्गित भएको छ। राजनीतिक संयन्त्रको विषयलाई लिएर तत्कालीन एमाले निकट नेताहरूले अध्यक्ष दाहाल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईसँग नजिकिएको आरोप लगाउँदै आएका थिए। पार्टीभित्र प्रधानमन्त्री ओली र अध्यक्ष दाहाल बीचको विवाद रहँदै गर्दा सोमबार बसेको मन्त्री परिषदको बैठकले पार्टी विभाजनमा सहज बनाउन सरकारले विधानमा कानुनमा संविधान संशोधन गर्ने अध्यादेश ल्याउने निर्णय गरेको हो। यो अध्यादेशले दलहरू विभाजित हुने सम्भावना बढाउने भएपछि देशमा राजनैतिक अस्थिरता हुने चिन्ता बढाएको छ। प्रधानमन्त्री ओलीले मन्त्री परिषदद्वारा अध्यादेश ल्याउने निर्णय गरेसँगै पार्टीभित्र तरङ्ग पैदा भएको छ। प्रचण्डसँग पटक पटक कुरा बाजिँदै आएको बेलामा प्रधानमन्त्रीले अध्यादेश ल्याउने निर्णय गरेपछि तत्कालीन माओवादी केन्द्र नेकपाका नेताहरूमा तरङ्ग पैदा भएको हो। सरकारले संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% रहेको प्रावधानमा त्यसलाई संशोधन गर्न सरकारले अध्यादेश ल्याउने भएको हो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउने निर्णय गरेपछि ऊर्जा मन्त्री वर्षमान पुन अध्यक्ष दाहाल निवासमा पुगेका छन्। पार्टीभित्रको विवाद उत्सर्गमा पुगेको बेलामा प्रधानमन्त्रीले अध्यादेश ल्याउने निर्णय गरेपछि मन्त्री पुन खुमलटार पुगेका छन्। पार्टी एकता भएको 2 वर्ष पुग्नै लाग्दा समेत पार्टी एकताको बाँकी सकेको छैन। तर विवादको जरो गाडिरहेको बेलामा सरकार गरेको अध्यादेश ल्याउने निर्णयलाई अर्थपूर्ण रूपमा हेरिरहेको छ। सरकारले अध्यादेश ल्याउने निर्णय लिएसँगै तत्कालीन माओवादी केन्द्र निकट नेताहरूले अध्यक्ष दाहाल निवासमा छलफल गरेका छन्। प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच यसअघि सभामुख चयन, अमेरिकी परियोजना एमसीसी, वामदेव गौतमलाई राष्ट्रसभामा लैजाने विषय, उच्चस्तरीय राजनीतिक संयन्त्रको विषयलाई लिएर विमति देखिएको थियो। तर ओली र दाहालबीचको विवाद तल्लो तहसम्म छतासुल्ल भएपछि मध्यमार्गीको रूपमा वरिष्ठ नेता माधव कुमार नेपालले लिएका थिए। तर प्रधानमन्त्री ओली अध्यक्ष दाहालबीच शक्तिको गुट सक्रिय भइरहँदा नेता नेपाल निर्णायक भूमिकामा थिए, जसले गर्दा नेकपाभित्र नेता नेपालका भूमिका महत्त्वपूर्ण मानिन्छ। त्यसैले त्रिपक्षीय शक्ति गुटले गर्दा नेकपाभित्रको विवादले समाधानको बाटो पहिल्याउन सकेको थिएन। तर सङ्कटको बेलामा पछिल्लो समय विवाद उत्सर्गमा पुगेको बेलामा अध्यक्ष दाहाल र प्रधानमन्त्री ओलीबीच शनिबार भेटघाट भएको थियो, जुन भेटमा पनि प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच सहमति जुट्न सकेको थिएन। अध्यक्ष दाहालसँगको भेटपछि प्रधानमन्त्री ओलीले नेता नेपालसँग बालुवाटारमा बोलाएर आइतबार एकल भेटवार्ता गरेका थिए। अध्यक्ष दाहालसँगको विमतिको बेलामा नेता नेपालसँगको भेट लगतै सोमबार बसेको मन्त्री परिषदको बैठकले अध्यादेश ल्याउन निर्णय गर्नुले अर्थपूर्ण रूपमा नेकपाका नेताहरूकै भनाइ छ। यो खबर थाहा खबर.कमबाट लिएका छौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ कमेन्ट लेखेर पठाउनुहोला। हाम्रो टिभीलाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।